राजु विष्ट भाइ, यस चुनावको रणनीति अनि चुनावको परिणामपछि तपाईँको राजनीतिक प्रोफाइल निकै बढ्यो। भेटेर दुई चार सुझाव अनि गुनासो सुनाउन त मन लागेको थियो, फेरि राजनीतिक अर्थ निस्किन्छ भनेर बरु यो भिडियो बनाउनु नै उचित लाग्यो। राजु विष्ट भाइ, मैले पहाडको राजनीतिलाई आफैले देखे जाने अनुसार अघिका सांसदहरूमध्ये प्रमुख कर्तव्य त भन्न सकिन्न, तर सहायक कामहरू चाहिँ तपाईँले धेरै गर्नुभयो। जनताको दुःखको समयमा साथमा उभिदिनु भएको छ। रेली खोला माइनिङ अनि पहिरो काण्डमा पनि आएर हामी गाउँलेहरूलाई साथ दिनुभएकोमा हामी सिँगै गाउँ तपाईँप्रति कृतज्ञ छौँ। तपाईँले जातिको मुक्ति सङ्घर्ष गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल सदनमा ल्याउन निर्णायक विषयमा तिग्रा कमाएको विषयले भने म तपाईँको आलोचना गर्ने गर्छु अनि भविष्यमा पनि गर्नेछु। योपालि ममताको टिएमसीले नै जित्छ, जितेपछि चीन, बङ्गलादेश, पाकिस्तानको परोक्ष आक्रमणलाई टिएमसीले सहज बनाइदिन्छ, भविष्यमा नर्थ इस्ट देश बनिने दिशामा अघि बढ्छ होला भनेर मानसिक रूपमा त्रसित थियो। यो खड्कोबाट त बाँच्यौँ, तर बीजेपीको पूर्ण बहुमतले फ्राई पेन टु फायर भने जस्तो हुन्छ कि भने जस्तो भएर चिन्तित पनि छु। खोइ कसरी भयो, कताबाट भयो, जादु जस्तै बीजेपीले बङ्गाल चुनाव जित्यो। मलाई चाहिँ बीजेपीले जितेको भन्दा पनि राजु विष्टको नेतृत्वमा उत्तर बङ्गालमा बीजेपीले जितेको अनि त्यसपछि राजु विष्ट भाइको रापताप बढेकोले गोर्खाल्यान्ड भइसकेछ कि क्या हो भने जस्तो पनि लाग्न थालेको छ। राजु विष्ट भाइको हिँडाइ बोलाइ, समस्याहरूलाई एड्रेस गर्ने तरिका त कता कता गोर्खाल्यान्ड भइसकेछ अनि राजु विष्ट भाइ चाहिँ मुख्यमन्त्री भइसक्नु भएछ कि भने जस्तो पनि सपना जस्तो लाग्छ। म आफैले सोचेको समस्या अनि मुद्दाहरूलाई पनि तपाईँले उठाउनु भएको छ, जसको कारण मलाई पनि भारी विषय भए जस्तो भएको छ। भ्रष्टाचार, ड्रग्स, गुन्डागिरी, माइनिङ माफिया, भूमाफिया, सिन्डिकेट, टोल ग्याङलाई सिकन्जा कस्ने, यो जात जातको बोर्डरलाई प्रशासनिक स्तरमा बन्द गर्ने, यो पार्टी सिफ्ट गर्ने, जसले जित्यो त्यतैपट्टि हुरुरु पस्ने, भ्रष्टाचारीहरूलाई रोक लगाउने इत्यादि कुराहरू। अब वन्दना राई बहिनीको कानुनलाई बाइपास गरेर कुनै पनि काम गर्नु हुँदैन भन्ने भनाइ पनि ठिकै हो, तर यो ग्याङहरूले कानुनको चेपचाप दुलोदालीहरूको दुरुपयोग गरेर आफ्नो काम गर्ने गर्छन् अनि जनतालाई, सर्वसाधारणलाई फसाउने गर्छन्। अब यसरी फसेका, फसाइएका कमजोर निर्दय सर्वसाधारणहरू जनताप्रति सहानुभूति राखेर काम गर्नुहोला। तपाईँको प्रयासलाई मेरो समर्थन छ। भारत स्वतन्त्रतापछि निरन्तर रूपमा आर्थिक, सामाजिक, साङ्ख्यिक, सांस्कृतिक अनि राजनीतिक दुष्कर्म भएकोले प्रोसेस अफ इन्डियनाइजेसन रिभर्स मोडमा गएको छ। गोर्खा जातिको विश्वास फर्काएर इन्डियनाइजेसनको बाटोमा पुनः फर्काउनको निम्ति यति काम मात्रै पर्याप्त छैन। हामी भारतीय गोर्खाले देशबाट, राष्ट्रबाट आशा नै मारिसकेका छौँ। हाम्रो छोरा जति देशको सिमाना काश्मीर, नागाल्यान्ड, मणिपुर, छत्तिसगढमा गोली खाने, शोषित हुने अनि हाम्रो छोरी जति चाहिँ देशभरि बलात्कृत हुने, यौन शोषित हुने गरेका छन्। हामी माइक्रो माइनोरिटी गोर्खाले म्याक्रो मेजोरिटीको शहीद दिएका छौँ अनि म्याक्रो मेजोरिटीभन्दा धेर शोषित पनि भएको छौँ, बलात्कृत भएको छौँ। सिँगै जाति नै सर्वहारा जातिमा रूपान्तर भएको छौँ। यसर्थ आशाको कुनै किरण नै देखिन्न। 1986मा मेरो आँखाको अघि सिआरपिएफले निहत्था मानिसहरूलाई गोली ठोकेको, हालै हालै पुलिस आइसीले तेरो आमालाई, तेरो बहिनीलाई बलात्कार गर्छु भनेको, पुलिस, एसडिओ, बिडिओ, अस्पताल, डाक्टर आफैले देखेको, अनुभव गरेको कारण म यो देशको नागरिक नै पो होइन कि भन्ने भावना म लगायत सबैमा छ। बङ्गाल सरकारले, बङ्गाल प्रशासनले अनि बङ्गाली सम्प्रदायलाई दुरुपयोग गरेर पहाड अनि गोर्खा जातिलाई दिएको पीडाले बङ्गाल अनि गोर्खाको सम्बन्ध फेरि रिपेयर हुनै नसक्ने गरी भत्किएको छ। अनि 1986मा केन्द्र सरकारको सुरक्षा निकायले रेड गरेको, घरहरू जलाएको, बलात्कार गरेको, हत्या गरेको स्मरणले देशप्रति गोर्खाले धेरै अघि नै विश्वास गुमाउन थालेको छ। Depopulate, divide, deprive and destroy रणनीतिले हामीलाई यो धोती सभ्यताले पचाउँछ भन्ने मानसिकता स्थापित छ। यसैको कारण 100 वर्षदेखि घरि आसाम चलो, घरि छुट्टै प्रान्त, घरि छुट्टै राज्य, त सिक्किम एकीकरण, त छैटौँ अनुसूचीको माग यसै पीडाको उपज हो। दुई चार चण्डालहरूलाई पैसा र कुर्सी चाहिएको भए तापनि सिङ्गो गोर्खा जातिलाई पैसा पनि चाहिएको होइन, विकास पनि चाहिएको होइन अनि कुर्सी पनि चाहिएको होइन। मणिपुरमा रूपान्तर गर्ने सङ्कीर्ण साम्प्रदायिकताको कानुन सम्मत तोडसहित बङ्गालदेखि छुट्टिएर अनि धोती संस्कृतिको हस्तक्षेपबाट बाँच्ने आफ्नै ल एन्ड अर्डर विधायिका सहितको व्यवस्था चाहिएको। अब यो गोर्खाल्यान्ड हुनसक्छ, सिक्किम दार्जिलिङ एकीकरण हुन्छ। राष्ट्रिय सुरक्षाको दृष्टिले 371 जस्तो क्लजले प्रोटेक्सन गरेको युनियन टेरिटोरी पनि हुनसक्छ।
तर हामीलाई देशले झुक्क्यायो, बङ्गालले छलकपट गर्यो, हाम्रो बुद्धिजीवीहरूले हाम्रो सङ्घर्ष सत्ता र कुर्सीसित साथे। डिजिएससीदेखि जिटिए 1, जिटिए 2सम्म भ्रष्ट राजतन्त्र स्थापित गर्ने व्यवस्थाको चारियो अनि कालान्तरमा हाउ भन्ने दिन गरेको शिकार खाउँ भन्ने कान्छा बाउको अनुहार भने जस्तो भयो। धोती शत्रुले लात हान्दा त सहन सहज हुँदो रहेछ, तर आफ्नै जिजसहरूले जुडासमा रूपान्तर भएर घात गर्दा मनै बाँचिँदो रहेछ। GTA, GTR, 244, 6 schedule, set up, best of the best इत्यादि सबै व्यवस्थाहरू जुडास उत्पादन गर्ने व्यवस्था हो। हालै तपाईँको अनि तपाईँले पालेको दलालहरूको स्वर बदलिएको छ। कसैले हामी गोर्खाल्यान्डको निम्ति योग्य छैनौँ अनि अर्कोले पहिला ट्रेनिङ गर्नुपर्छ भन्दैछ। देशकाल परिस्थितिको कारण बीजेपीले केही दिन सक्दैन भने बरु नदिनु। यो जिटिए पनि मणिपुरतिर लगेर बाँड्नुहोस्, डिजिएससी नि जिटिआर पनि उतै बाँड्नुहोस्, तर यो राजतन्त्र गुन्डातन्त्रको व्यवस्था आज अनि अहिले नै खारिज गर्नुहोस्। हामीले बङ्गाल सरकारदेखि विश्वास गुमाइसकेका छौँ अनि केन्द्र सरकारप्रति पनि हाम्रो विश्वास चर्किएको छ। यो रिपेयर हुन, यसलाई रिपेयर गर्न निकै गाह्रो छ, लगभग असम्भव छ। यो विश्वास रिपेयर नभएसम्म गोर्खाल्यान्ड सङ्घर्ष अन्तिम गोर्खा रौन्जेल यथावत रहनेछ। तपाईँले हाम्रो गुमेको विश्वासलाई पुनः स्थापना गर्न कालिम्पोङको लाल गल्लीमा लाठीचार्ज गर्ने पुलिस अधिकारीहरूमाथि मुद्दा चलाएर अदालतको कटघरामा उभ्याउन सक्नु हुँदैन। 1986मा घर जलाएको, बलात्कार गरेको सिआरपिएफ अनि अफिसरहरूलाई सजाय तोक्न सक्नु हुँदैन। अस्ति सिक्किममा गएर दावा भोटिया भाइलाई गोली ठोक्ने आइपिएसलाई जेलमा कोचार्न सक्नु हुँदैन। बिक्की बिमलालाई निधारमा गोली ठोक्ने पुलिसहरूलाई सजाय दिन सक्नु हुँदैन। वरुण भुजेललाई जेलमा मार्ने जेलरलाई सजाय दिन सक्नु हुँदैन। तेरो आमा बहिनीलाई रेप गर्छु भन्ने दार्जिलिङको आइसीलाई पहाडमा फाँसी दिन सक्नु हुँदैन। 86देखि राजनीतिक मुद्दा लगाएर दोहन गर्ने अधिकारीहरूको विरुद्धमा केस दर्ता गर्न सक्नु हुँदैन। सीके प्रधान अनि मदन तामाङ लगायत राजनीतिक हत्याहरूको हातलाई होइन मास्टर माइन्डलाई जनअदालतको कटघरामा उभ्याउन सक्नु हुँदैन। पहाडको प्रजातन्त्रको घाँटी निपोट्ने पुलिसको हात अनि अधिकारीहरूमाथि मुद्दा चलाउन सक्दैन। यस्तो लिस्ट धेरै लामो छ, यसमध्ये कुनै पनि तपाईँले भन्नु सक्नु हुँदैन। यो अन्याय अनि अत्याचारहरूको न्याय जबसम्म देशले, संविधानले, कानुनले गर्नु सक्दैन तबसम्म हामी गोर्खाले देशमाथिको आस्था पुनः स्थापना हुन सक्दैन। भारत स्वतन्त्रताको क्रममा पहाडमा गोर्खा लिग थियो। गोर्खा लिगका नेतृत्वहरू देशकै बौद्धिक सर्कलमा रेकग्नाइज गरिन्थ्यो। पहाडहरूबाट मन्त्रीहरू पनि भए, तर कालान्तरमा जति जति बङ्गाल सरकार स्टेबल हुँदै गयो, सङ्गठित हुँदै गयो, उति उति सङ्कीर्ण बङ्गाली साम्प्रदायिकता हाबी हुँदै गयो। त्यसपछि कङ्ग्रेससित छुटिएर अलिकति छुट्टै पहिचान स्थापित गर्यो। पश्चिम बङ्गालको राजनीतिले छुट्टै पहिचान स्थापित गरेपछि हामी अडिस लाग्ने स्थान कङ्ग्रेस मात्र बाँच्यो अनि हामी कङ्ग्रेससित टाँसिएर बच्यौँ। त्यसपछि पहाड, गोर्खा जाति अनि हाम्रो नेतृत्वहरूको महत्त्व क्रमबद्ध घट्दै गयो अनि अन्तमा हामी केन्द्र अनि राज्यको राजनीतिक वेश्यामा रूपान्तर भयो। अर्थात् गोर्खा जातिको मुक्ति सङ्घर्षको इतिहासमा यस्तो घटना पहिले पनि घटेको छ। तपाईँको पोलिटिकल ग्राफ अहिले निकल माथि छ, तर यो पोलिटिकल ग्राफलाई कटौती गर्न बीजेपी भित्रैबाट षड्यन्त्र सुरु भएको छ अनि चाँडै सिँगै बङ्गाल सरकार पनि लागि पर्नेछ। अन्धो धृतराष्ट्रले प्रत्यक्ष रूपमा दुर्योधनकै पक्ष लिनेछ अनि अन्तमा तपाईँ दानवीर कर्णको साटो कायर अनि कन्जुस कर्णमा रूपान्तर हुनेछ, अधर्मको साथ दिन बाध्य हुनेछ अनि त्यो अपराध बोध लिएर तपाईँको राजनीतिक अन्त हुनेछ। 49-51को अनुपातले चेप्टिएको बीजेपी भए अझ छिट्टो अनि सजिलो न्याय पाइन्छ भन्ने थियो। अङ्ग्रेजबाट न्याय पाएनौँ, कङ्ग्रेसको संविधान अनि देशबाट पनि न्याय पाएनौँ, कम्युनिस्टहरूको सर्वहारामा पनि हामी परेनौँ, टिएमसीको पालोमा त जनसभा गर्न मात्र होइन सास फेर्न पनि गाह्रो थियो। अब बीजेपीको हिन्दू राष्ट्रवादमा पनि हामी अटायौँ भने हाम्रो आशा मर्छ अनि हाम्रो आशा मरेपछि के हुन्छ तपाईँलाई थाहा छ। म सुरक्षा निकायमा काम गरेको कारण देशको सुरक्षा अनि अन्य परिस्थितिहरूलाई हिजो कस्तो थियो अनि आज कस्तो छ अनि भोलि कस्तो हुनेछ भन्ने मलाई थाहा छ। बीजेपीसित केही सैद्धान्तिक मतभिन्नता रहे तापनि धेरैवटा पक्षमा अझ केही समय बीजेपीको आवश्यकता छ भन्ने मलाई लाग्छ। राष्ट्रिय स्तरमा बीजेपीले गोर्खा जातिलाई न्याय दिन त चाहन्छ, तर माया, प्रेम अनि सद्भावले होइन, राष्ट्रिय सुरक्षाको सन्दर्भको चेपारोमा पर्यो भने मात्र बीजेपीले न्याय दिन्छ, नत्र दिँदैन भन्ने अनुभव पनि छ। यसै अनुभवको कारण बीजेपीको राष्ट्रवादलाई आत्मसात गर्नबाट सचेत गोर्खाहरूलाई रोक्ने गर्छ। पहाड अनि गोर्खा जातिको निम्ति केही गर्न तपाईँकोमा धेरै समय छैन। तपाईँले अबेर गरे गोर्खा जातिको निम्ति मात्र होइन, तपाईँको आफ्नै पोलिटिकल ग्राफलाई यथावत राख्न पनि सङ्घर्ष गर्नुपर्नेछ। यसर्थ जे गर्नुहुन्छ चाँडो गर्नुहोस्, निर्णायक गर्नुहोस् अनि हाम्रो बुद्धिजीवीहरूको जस्तो गोर्खा जातिको मुक्ति सङ्घर्षको मूल्य घटाउने काम चाहिँ आफूले पनि नगर्नुहोस् अनि आफ्नो सेना मेना लगाएर पनि नगर्नुहोस्। धन्यवाद। जय गोर्खा।